चाहिँ बुझ्नलाई अनुरोध गर्छु। अरू कुनै कारणले गभर्नर साहब नआउनु भएको होइन, टेक्निकल पाटोको बारेमा चाहिँ केही स्पष्टीकरण पारी पऱ्यो भए हामी पारी कुरा गर्छौँ। एउटा प्रश्न उठेको थियो, यो मौद्रिक नीति किन छिटो छिटो परिवर्तन गर्नुभएको भन्ने कुरो। मौद्रिक नीतिमा दुईटा पाटो हुन्छन्, एउटा चाहिँ मोनिटरी इन्स्ट्रुमेन्टका कुरा, वित्तीय क्षेत्रका कुराहरू हुन्छन्। हामीले त वार्षिक मौद्रिक नीति तर्जुमा गरेर क्वार्टरली रिभ्यू गर्छौँ, कतिपय देशहरूले त मन्थली पनि गर्छन्। त्यसैले गर्दा अर्थतन्त्रको आवश्यकता अनुसार, त्यो हाम्रो मौद्रिक लक्ष्य अनुसार अर्थतन्त्रलाई दिशानिर्देश गर्न खोजेको चाहिँ जुन कार्यदिशा हुन्छ त्यता सम्बोधन गर्नको लागि आवश्यकता अनुसार गर्ने कुरा हो। त्यसैले छिटो गर्ने ढिलो गर्ने भन्दा पनि हामीले चालेका कदम कति सही हुन्छन्, अर्थतन्त्रलाई दिशानिर्देश गर्नलाई चाहिँ कति उपयोग हुन्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। अब तेस्रो कुरा चाहिँ त्यो मौद्रिक नीतिको चाहिँ के अरे कसरी लचिलो भयो भन्ने कुरा थियो होइन। अर्को प्रश्न, मौद्रिक नीति चाहिँ यो पालि अर्थतन्त्रमा देखिएका केही मूलभूत समस्याहरू, अर्थतन्त्र पहिला त लयमा फर्केको छ, हाम्रा फन्डामेन्टलहरू, म्याक्रो इकोनोमिक फन्डामेन्टलहरू राम्रा छन्। त्यसैले अझ चाहे तपाईँ विदेशी विनिमय मुद्राको कुरा गर्नुहोस्, चाहे इन्फ्लेसनको कुरा गर्नुहोस् वा आर्थिक वृद्धिका सबभन्दा महत्त्वपूर्ण आर्थिक वृद्धि गत वर्षको भन्दा यो वर्ष राम्रो हुने भनेर बजेटले भनेको थियो। बजेटपछि आएको चाहिँ तथ्याङ्क, राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ विवरण अनुसार बजेटले 4.6 प्रतिशतले आर्थिक वृद्धि हुन्छ भनेको यो चाहिँ पछिल्लो त्रैमासिक विवरण अनुसार चाहिँ त्यो त्रैमासिकमा चाहिँ 4.8% भयो। त्यसैले क्रमिक रूपमा अर्थतन्त्र फर्किए, लयमा फर्किरहेको छ, इम्पोर्ट बढिरहेको छ। त्यसैले यो बिचमा चाहिँ अलिकति समस्या भएका क्षेत्र भनेको अहिले अलिकति प्राथमिकता दिनुपर्ने भनेको चाहिँ यो ऋणीहरूकोमा परेको केही असरका कुरा, ब्याङ्कमा चाहिँ त्यो खराब ऋणीमा एउटा समस्या, अर्को ब्याङ्कको चाहिँ यो विगतको चाहिँ स्लो डाउनले अहिले त अलि लयमा फर्केको छ, अलि पहिलादेखि त्यो स्लो डाउनले चाहिँ खराब कर्जा बढ्ने, खराब कर्जा बढेपछि एनपिए बढ्ने, अनि ब्याङ्कको चाहिँ त्यो क्यापिटलमा अलिकति कन्स्ट्रेन्ट हुने कुरा थियो, ब्याङ्कलाई अलिकति सहज गराउनु पर्ने स्थिति, व्यवसायमा पनि धेरै कारणले गर्दाखेरि अलिकति असहज स्थिति केही थियो भने त्यसलाई सहज बनाउनु पर्ने, केही खुलो बनाउने कुराहरू थियो। त्यो कारणले त्यो कुरालाई चाहिँ हामीले बढी फोकस गरेको हौँ। त्यसैले मौद्रिक नीतिले अहिले हेरेको कुरा मूलत ब्याज दरलाई अलिकति चाहिँ सिग्नलको रूपमा मार्केटलाई चाहिँ कन्फिडेन्स डेभलप होस् भन्नको लागि मार्जिनली मात्रै हामीले चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ बटमलाई झारेको, त्योभन्दा बढी चाहिँ हामीले माथिल्लो सीमालाई अलिकति तल ल्याएर करिडोरको साइजै घटाएका छौँ। त्यसैले ब्याज दर एउटा आफैमा लचिलो मौद्रिक नीतिको इन्डिकेटर हो। दोस्रो इन्डिकेटर चाहिँ हामीले मनी सप्लाई गत वर्षको तुलनामा भन्दा अहिले बढी छ, 13 प्रतिशतको मनी सप्लाईको हामीले प्रक्षेपण गरेका छौँ। त्यो लक्ष्य होइन, प्रक्षेपण मात्रै हो। हामीले चाहिँ सर्ट टर्म इन्ट्रेस्ट रेटलाई नै हामीले स्टेबल बनाउने अथवा त्यसलाई चाहिँ एउटा दिशानिर्देश गर्ने चाहिँ हाम्रो मौद्रिक नीतिको कार्यान्वयन लक्ष्य हो। त्यसैले त्यो मनी सप्लाई चाहिँ अपेक्षित अथवा प्रक्षेपण गरेको तहमा ल्याउनलाई अलिकति ब्याज दरले त सहजता गर्ला, तर जुन ऋणीहरूलाई परेको अप्ठ्यारो छ, ब्याङ्कहरूलाई परेको अप्ठ्यारो छ, व्यवसायलाई परेको अप्ठ्यारो छ, त्यो कुरालाई चाहिँ सम्बोधन गर्नलाई चाहिँ त्यो खराब ऋणको कुरामा होस् अथवा अलिकति कर्जा सीमा बढाउने कुरा होस् अथवा अलिकति क्यापिटलमा चाहिँ रिलिज गर्ने कुरा होस्, त्यो संरचनागत त्यो चाहिँ सम्बोधनले चाहिँ अलिकति क्रेडिट इन्टेक हुन्छ र प्राइभेट सेक्टर क्रेडिट 12%, मनी सप्लाई 13% हुँदाखेरि चाहिँ हामीले चाहिँ लक्ष्य गरे अनुसार कम्तीमा 6 प्रतिशतको आर्थिक वृद्धि हासिल हुन सक्ने वा इन्फ्लेसन चाहिँ 5 प्रतिशतको हाराहारीमा रहन सक्ने हाम्रो चाहिँ त्यो खालको चाहिँ उद्देश्य रहेको छ। पहिलो कुरा त यो हाम्रो राजनीतिक चिजको होइन, तनावको हुने होइन। हामीले चाहिँ धेरै अगाडि चाहिँ होमवर्क 27 गते मौद्रिक नीति ल्याउने भन्ने हाम्रो योजना हो। खालि दिगो चाहिँ अब यति गते मौद्रिक नीति आउँदैछ भनेपछि कतिपय विषयहरू चाहिँ बाहिर पहिल्यै आउने, बढी चासो रहने गर्ने कारणले गर्दा अलि ओपे गरेको मात्रै हो। मौद्रिक नीति निस्कने दिनको मात्रै हामीले गोपनीयता कायम गरेको हो। यो चाहिँ हामीले अपचत हिजो निर्णय गरेर, अस्ति निर्णय गरेर आज आउने भन्दा पनि लामो समयदेखि चाहिँ प्रिपेरेसन चाहिँ आज नै मौद्रिक नीति ल्याउने भनेर हामीले तयारी गरेका थियौँ। एक नम्बरको कुरा थियो। दोस्रो कुरा चाहिँ राष्ट्र ब्याङ्क ऐनले के भन्छ भने आगामी वर्षको मौद्रिक नीति तर्जुमा गर्ने भन्छ। यही महिनामै ल्याउनु पर्ने हो। चाहिँ पहिला पहिला पनि पहिले यो महिनाको अन्तिममा, असारको अन्तिममा वा साउनको पहिलो हप्ता, कहिलेकाहीँ चाहिँ विगतमा चाहिँ बजेट आउन ढिलो हुँदाखेरि मात्रै अलिकति लामो समय जाने गरेको थियो। अहिले हामीले 27 गते ल्याइसकेपछि यो मिति नियमित चारदिनको पिरियडमा चाहिँ हामीले आवश्यकता अनुसार हामीले तयारी भएको सक्यौँ भने 1-2 गते नै सर्कुलर अथवा छिटो सर्कुलर ल्याउने र चाहिँ नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि चाहिँ हामीले चाहिँ कार्यान्वयन सुरु गर्ने, त्यो पनि एउटा राम्रो पक्ष भयो। त्यसैले यो 1-2 दिनको वरपरको कुराले खासै फरक पर्ने कुरा छैन, तर हामीले चाहिँ अपरझट होइन, लामो तयारीका साथ आजै ल्याउने भनेर मौद्रिक नीति ल्याएको म त्यो अनुरोध गर्न चाहन्छु।
सुझावको लागि त हामीले सबै
सुझाव चाहिँ अब रह्यो कुरा किन यो यसरी अपरझटमा भन्नुभयो, हिस्टोरिकल यो पालिको मौद्रिक नीति संवादमा आधारित भनेर यो चाहिँ यति धेरै इन्टरेक्सन गरियो, यति धेरै चाहिँ फर्मल इन्फर्मल यो धेरै इन्टरेक्सन गरेको हो। त्यसैले काहीँ चाहिँ छलफल नगरी, तयारी नगरी, इन्टरेक्सन नगरी, सरोकारवालाहरूको कुरा नसुनी अथवा त्यो अनुसार चाहिँ हामीले विश्लेषण नगरी ल्याएको होइन। यो सबै कुरा पर्याप्त चाहिँ विश्लेषण गरेर हाम्रो लागि चाहिँ पर्याप्त समय यो सबै तयारी गरेर आज ल्याएको बेहोरा चाहिँ म जानकारी गराउन चाहन्छु।
दियो।
धन्यवाद।